एकचोटि यस्तो सोचौँ न, आज बिहान ठ्याक्कै 9:26 जाँदा समग्र मानवजातिको एउटा सामूहिक मनोविज्ञान छ नि, त्यो एउटा बिन्दुबाट अर्को बिन्दुमा अचानक परिवर्तन हुँदैछ।
जी हजुर। हजुर।
मतलब स्थिर र शान्त अवस्थाबाट अचानक एउटा अत्यन्तै चञ्चल, धेरै कुरा खेल्ने र हावा जस्तै उड्ने अवस्थामा पुग्दैछ। सुन्दा त कुनै विज्ञान कथाको प्लट जस्तो लाग्न सक्छ।
हो नि, सुन्दा त्यस्तै लाग्छ।
तर सामान्यतया हामी जब समयको कुरा गर्छौं, त्यहाँ एउटा निश्चितता हुन्छ भन्ने हाम्रो अपेक्षा हुन्छ नि त। भित्ते घडीमा बिहानको 6 बज्यो भने त्यो केवल एउटा अङ्क हो। क्यालेन्डरको पाना पल्टिन्छ अनि हामी सोच्छौं, ल नयाँ दिन सुरु भयो।
एकदम।
यो सुन्दा एकदमै प्राविधिक र सपाट लाग्छ के।
हो, त्यो घडीको सुई एकदमै बाइनरी छ नि त। कि त आज मंगलबार हो कि त बुधबार। यो त एकदमै स्पष्ट र नाप्न सकिने कुरा भयो। तर जब हामी समयलाई अझ गहिरो तहमा हेर्छौँ नि, विशेष गरी यो पूर्वीय दर्शन र ब्रह्माण्डीय चक्रको आधारमा हेर्दा समय भनेको केवल अङ्कमा मात्र सीमित रहँदैन क्या। यसको आफ्नै एउटा मुड हुन्छ, एउटा छुट्टै मनोवैज्ञानिक तौल हुन्छ भनौँ न।
त्यही त। र त्यही समयको मुड र यसले हाम्रो मनोविज्ञानमा पार्ने प्रभाव नै आजको यो गहिरो चर्चाको मुख्य विषय हो।
हजुर। आज हामीसँग merojyotish.com बाट साभार गरिएको विक्रम सम्वत 2082 चैत 11 गते बुधबार अर्थात् 5 मार्च 2026 को दैनिक पञ्चाङ्ग र राशिफलको विस्तृत विवरण छ। तर हाम्रो मिसन यहाँ सामान्य कुरा पढेर सुनाउने मात्र पक्कै होइन।
एकदमै होइन।
अब यसलाई अलिकति खोतलेर हेरौँ। हामीसँग तथ्यहरू छन्, समयहरू छन्, तर यसको भित्री अर्थ के हो त? आजको यो ब्रह्माण्डीय घडीले कसरी काम गरिरहेको छ र यसले विभिन्न 12 राशिहरूमा पार्ने मनोवैज्ञानिक अनि व्यावहारिक प्रभावहरू के के हुन्?
अब पञ्चाङ्गलाई सामान्य अर्थमा बुझ्दा यो भनेको समय र प्रकृतिको क्यालेन्डर हो। पञ्चाङ्ग अर्थात् पाँचवटा अङ्गहरू: तिथि, वार, नक्षत्र, योग र करण।
यसले खासमा सूर्य र चन्द्रमाको गति, तिनीहरू बीचको कोण अनि ताराहरूको स्थितिलाई गणितीय रूपमा प्रस्तुत गर्छ। आजको दिन कसरी विशेष छ भन्ने कुरा यी आकाशीय पिण्डहरूले पृथ्वीमा र यहाँको मानव मनोविज्ञानमा कस्तो ऊर्जा प्रवाह गरिरहेका छन् भन्ने कुरामा भर पर्छ।
भनेपछि यो त केवल भविष्यवाणी मात्र भएन।
होइन नि, यो त प्रकृतिको लयसँग हाम्रो मानसिक लय कसरी जोडिन्छ भन्ने गहिरो विज्ञान पो हो त।
त्यसो भए यसलाई एउटा ठूलो ब्रह्माण्डीय घडीको मेकानिजमको रूपमा हेरौँ न त है। विवरणअनुसार आज बिहान 6:05 सूर्योदय भएको छ र बेलुका 6:17 सूर्यास्त हुनेछ।
हजुर।
अनि हामी सप्तमी तिथिमा छौँ, जुन दिउँसो 4:59 रहन्छ र त्यसपछि अष्टमी तिथि सुरु हुन्छ। चन्द्रमाको एउटा निश्चित कला पूरा हुँदैछ यहाँनिर।
एकदम सही।
तर मलाई यो विवरणमा भएका केही प्राविधिक शब्दहरूले एकदमै तानेको छ के। जस्तै योग आयुष्मानबाट बिहान 9:09 सौभाग्यमा परिवर्तन हुँदैछ। यी शब्दहरू सुन्दा नै निकै शक्तिशाली लाग्छन् नि, तर यसको भित्री संयन्त्रले चाहिँ कसरी काम गर्छ?
यो परिवर्तन निकै अर्थपूर्ण छ है। हेर्नुहोस्, दिनको सुरुवात आयुष्मान योगबाट भइरहेको छ। आयुष भनेको जीवन वा उमेर भयो। आयुष्मान भनेको लामो आयु, स्वास्थ्य र जीवन शक्तिसँग जोडिएको ऊर्जा हो। यसको मतलब आजको सुरुवाती प्रहर भनेको शारीरिक रूपमा आफूलाई बलियो बनाउने, स्वास्थ्यको ख्याल गर्ने र एकदमै ग्राउन्डेड वा जमिनसँग जोडिएर सकारात्मक ऊर्जा बटुल्ने समय हो।
ए, बिहानको समय चाहिँ त्यस्तो भयो?
हो। अनि बिहान 9:09 पछि जब सूर्य र चन्द्रमाको दूरीको गणितीय योग सौभाग्यमा परिणत हुन्छ नि, ऊर्जा अचानक भाग्य, अवसर र समृद्धितिर ढल्किन्छ क्या।
वाओ!
स्वास्थ्यबाट सुरु भएर अवसरतर्फको यो यात्रा नै आजको दिनको मुख्य आधार हो भन्दा फरक पर्दैन।
यो त एकदमै गजबको कुरा भयो। तर यहाँ अर्को एउटा तथ्य पनि छ जसले मलाई अलिकति अलमलमा पारेको छ है।
के कुरामा?
विवरणमा भनिएको छ कि आज करण गरबाट वणिजमा परिवर्तन हुँदैछ। यो सुन्दा एकदम प्राविधिक लाग्छ मलाई त। करण भनेको खासमा के हो र यो गरबाट वणिजमा जानुको मनोवैज्ञानिक अर्थ चाहिँ के हो नि?
यो एकदमै राम्रो प्रश्न हो। पञ्चाङ्गमा करण भनेको एउटा तिथिको आधा भाग हो क्या। यसले विशेष गरी मानिसको कर्म वा एक्सनलाई संकेत गर्छ।
मतलब हामी कसरी काम गर्छौं भन्ने कुरा?
ठ्याक्कै, हामी कुन शैलीमा काम गर्छौं भन्ने कुरा।
गर करण भनेको कडा परिश्रम, निरन्तरता र पसिना बगाउनेसँग जोडिएको हुन्छ। तर जब यो वणिजमा परिवर्तन हुन्छ, वणिज शब्द वणिक वा व्यापारीबाट आएको हो नि त।
ए हजुर हजुर।
हो, यसले चाहिँ व्यापार, लेनदेन, सम्झौता र रणनीतिक संवादलाई जनाउँछ।
ओहो, यसको मतलब दिनको सुरुवात हामीले कडा मेहनत गरेर गर्दैछौँ, तर जति जति दिन ढल्किन्छ हामीले अलिकति व्यापारीको जस्तो दिमाग लगाएर अलि स्मार्ट तरिकाले सम्झौताहरू गर्नुपर्ने हुन्छ, होइन त?
एकदम सही बुझ्नुभयो। हार्डवर्कबाट स्मार्ट वर्क र नेगोसिएसनतर्फको यो परिवर्तन नै करणको यो सिफ्टले देखाउँछ आज।
मैले त यसलाई एउटा रूपकको रूपमा पो हेरेँ। पञ्चाङ्गलाई केवल भित्ते पात्रो नमानेर मन र प्रकृतिको मौसम पूर्वानुमानको रूपमा ल्याउन।
त्यो राम्रो तुलना हो।
जसरी आज दिउँसो पानी पर्छ भन्ने पूर्वानुमान भयो भने हामी बिहानै घरबाट निस्किँदा छाता बोकेर निस्किन्छौँ नि, या घाम लाग्छ भन्दा सनग्लास लगाउँछौँ। पञ्चाङ्ग पनि त्यस्तै त हो। यसले आजको मानसिक मौसम कस्तो छ भनेर बताउँछ।
हो नि।
र आजको सबैभन्दा ठूलो मौसम परिवर्तन भनेको अघि हामीले कुरा गरे जस्तै बिहान 9:26 हुने चन्द्रमाको गोचर हो, होइन र?
एकदम सही ठाउँमा आउनुभयो। आजको सबैभन्दा ठूलो मनोवैज्ञानिक सिफ्ट नै चन्द्रमाको गोचर हो। बिहान 9:26 सम्म चन्द्रमा वृष राशिमा रहनेछ, जुन एउटा पृथ्वी तत्त्वको राशि हो। पृथ्वी तत्त्वले स्थिरता, धैर्यता र भौतिक सुरक्षा खोज्छ। मानिसहरू बिहान उठ्दा एउटा स्थिर मनस्थितिमा हुन्छन्, तर 9:26 पछि चन्द्रमा मिथुन राशिमा प्रवेश गर्छ नि त।
अनि मिथुन त वायु तत्त्व भयो।
हो, मिथुन भनेको वायु तत्त्वको राशि हो, जसको स्वामी बुध ग्रह हो। यसले अचानक गति, सञ्चार, विचारहरूको बाढी र कहिलेकाहीँ चरम चञ्चलता ल्याउँछ क्या।
भनेपछि बिहानको त्यो ढुङ्गा जस्तो स्थिरता अचानक दिउँसोतिर हावाउरी जस्तै उड्ने प्रकृतिको हुँदैछ।
यसै बिन्दुबाट चन्द्रमाको यो पृथ्वीबाट वायु तत्त्वको गोचरले कसरी विभिन्न राशिहरूलाई फरक फरक तरिकाले प्रभाव पार्दैछ भन्ने कुरा स्पष्ट हुन्छ।
हजुर, अब हामी राशिहरूलाई उनीहरूले आज अनुभव गर्ने मुख्य प्रवृत्तिको आधारमा केही समूहमा बाँडेर हेरौँ है त। सबैभन्दा पहिले ती राशिहरूको कुरा गरौँ जसका लागि आजको दिन निकै फलदायी र प्रगतिको सूचक छ। विशेष गरी कर्कट, सिंह, धनु र मीन राशि। यदि अरूका लागि हावा चलिरहेको छ भने यी राशिहरूले सायद त्यो हावालाई आफ्नो डुङ्गाको पालमा थापिरहेका छन् जस्तो लाग्छ।
एकदमै सटिक विश्लेषण। यी चारवटा राशिका लागि आजको दिन साँच्चै नै एक्सन लिने, रोकिएका कामलाई निष्कर्षमा पुर्याउने र अघि हामीले कुरा गरेको त्यो वणिजकरणको व्यापारिक ऊर्जालाई आफ्नो पक्षमा पार्ने दिन हो।
विवरण अनुसार हेर्दा कर्कट राशिको अड्किएको धन फिर्ता आउने वा रोकिएका आर्थिक स्रोतहरू पुनः सक्रिय हुने कुरा छ। पारिवारिक सम्बन्धमा पनि मधुरता बढ्नेछ।
हो, त्यस्तै सिंह राशिको हकमा पेशागत क्षेत्रमा उल्लेखनीय सफलता र नयाँ अवसरहरू देखा पर्नेछन्, जसले करियर उन्नतिमा टेवा पुर्याउनेछ र सबैभन्दा महत्त्वपूर्ण कुरा मानसिक बोझ क्रमशः घट्दै जानेछ।
अब यसको भित्री संयन्त्रलाई हेर्ने हो भने नि, कर्कट एउटा जलतत्त्वको राशि हो र चन्द्रमा यसको स्वामी हो।
हजुर।
चन्द्रमा जब मिथुन अर्थात् संचार र व्यापारको राशिमा पुग्छ नि, कर्कटको लागि आर्थिक सञ्जाल र संवादको ढोका खुल्छ। त्यसैले रोकिएको धन फिर्ताउने सम्भावना बढेको हो।
ए, त्यो कारणले पो। अनि सिंह राशिको हकमा कुरा गर्दा वायु तत्त्वले आगो अर्थात् सिंहलाई झन दन्काउने काम गर्छ नि त। हावाले आगो बढाउँछ, त्यसैले उनीहरूको पेशागत क्षेत्रमा अचानक ऊर्जा र नयाँ अवसरहरू देखा परेका हुन्।
तर यहाँ म एउटा कुरा जोड्न चाहन्छु है। यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने सफलतालाई हामी सधैँ केही नयाँ पाउनुसँग मात्र जोड्छौँ नि।
साधारणतया त्यस्तै हुन्छ।
तर कर्कटको अड्किएको धन फिर्ता हुनु र सिंहको मानसिक बोझ घट्नुले हिजोसम्म यी राशिहरू कति ठूलो दबाव र तनावमा थिए भन्ने देखाउँछ, होइन र?
एकदमै।
सफलता भनेको शून्यबाट सुरु भएन शिखरमा पुग्नु मात्र होइन क्या। कहिलेकाहीँ आफ्नो काँधको पुरानो भारी बिसाउन पाउनु पनि सबैभन्दा ठूलो सफलता हो जस्तो लाग्छ मलाई त।
यो असाध्यै गहिरो दृष्टिकोण हो। सिंह राशिको मानसिक बोझ घट्नु भनेको उनीहरूले लामो समयदेखि बोकिरहेको जिम्मेवारी, नेतृत्वको दबाव वा तनावबाट आज मुक्ति पाउँदैछन् भन्ने हो क्या। यो रिलिफ वा राहत नै उनीहरूको लागि आजको ठूलो उपलब्धि हो।
त्यही त।
त्यसैगरी धनु राशिका लागि पनि यो हावा र आगोको संयोजनले राम्रो काम गरिरहेको छ नि। सानो प्रयासबाट पनि ठूलो उपलब्धि हासिल हुने र उत्साह बढ्ने देखिन्छ।
अनि मीन राशिको कुरा गर्दा नि विवरणले भन्छ कि मीन राशिको मान सम्मान र सामाजिक प्रतिष्ठामा उल्लेखनीय वृद्धि हुने समय छ। प्रशासनिक काम र नेतृत्वदायी भूमिकामा उनीहरू सफल हुनेछन्।
तर मीन त जलतत्वको राशि हो नि त, उसले यो वायु तत्वको ऊर्जालाई कसरी व्यवस्थापन गरिरहेको छ त आज?
यस्तो हुन्छ, मीन राशिको स्वभाव नै अनुकूलन गर्न सक्ने हुन्छ क्या, एड्याप्टेबल भन्छ नि हामी।
हजुर हजुर।
जब चन्द्रमा मिथुनमा पुग्छ, मीन राशिका व्यक्तिहरूको संवाद कला र बौद्धिक चतुरता बाहिर आउँछ। उनीहरूले भावना अर्थात् जललाई तर्क अर्थात् वायुसँग जोड्न सक्छन्, जसले गर्दा प्रशासनिक र नेतृत्वदायी कार्यमा उनीहरूको निर्णय क्षमता एकदमै प्रखर हुन्छ आज।
ए, बल्ल बुझे। अब हामी दोस्रो समूहतिर लागौं है त। यदि अघिल्लो समूहले आज रकेट लन्च गरिरहेको छ भने यो दोस्रो समूह त्यो रकेटको लन्च प्याड निर्माण गरिरहेको छ।
एकदम राम्रो उपमा। यी हुन् निर्माण र रणनीतिको चरणमा रहेका राशिहरू मेष, वृष, कन्या, वृश्चिक र मकर। यी राशिहरू आज तुरन्तै नतिजा खोज्ने भन्दा पनि भविष्यको जग खन्ने काममा व्यस्त देखिन्छन्।
ठ्याक्कै। यो समूहले आजको दिनलाई एउटा रणनीतिक लगानीको रूपमा प्रयोग गरिरहेको छ भन्दा हुन्छ।
जस्तै मेष राशिको पारिवारिक वातावरणमा सौहार्दता छ, तर मुख्य कुरा योजनाबद्ध प्रयास र धैर्यताले दीर्घकालीन लाभ सुनिश्चित गर्ने कुरा छ नि त त्यहाँ। वृष राशिको हकमा भने आत्मबल र आत्मविश्वास एकदमै उच्च रहनेछ र नयाँ कार्यको प्रारम्भ हुनेछ। मलाई वृषको उच्च आत्मविश्वास र मेषको क्रमिक प्रगति बीचको भिन्नता एकदमै रोचक लाग्यो के।
यसको मुख्य कारण के हो भने नि, बिहान 9:26 सम्म चन्द्रमा वृष राशिमै छ, जुन चन्द्रमाको उच्च अवस्था हो।
ए, एक्जल्टेड भन्छन् नि जुन।
हो, एक्जल्टेड अवस्था। यसले वृष राशिलाई दिनभरिको लागि पुग्ने एउटा गहिरो आत्मबल र ऊर्जा दिन्छ। उनीहरू एकदम एक्सनमा गइरहेका छन्। तर मेष, जुन आगो तत्व हो, त्यसको लागि यो समय अलि बढी संयमित भएर योजना बनाउने समय हो। मेष स्वभावले एकदमै छिटो कुद्न खोज्ने राशि हो नि त, तर आजको ब्रह्माण्डीय स्थितिले उसलाई पर्ख, क्रमिक रूपमा अघि बढ भनेर सिकाइरहेको छ क्या।
अनि कन्या र मकरको कुरा गर्दा यहाँ बौद्धिकता र अनुशासनको पाटो एकदमै बलियो देखिन्छ है।
एकदम।
कन्या राशिलाई अध्ययन शिक्षामा अतिरिक्त ध्यान दिन र अनुशासन पालना गर्न सुझाइएको छ भने मकर राशिलाई बौद्धिक क्षमताको उच्च उपयोग गरी अनुसन्धान र योजना निर्माणमा लाग्न भनिएको छ। दुवै पृथ्वी तत्त्वका राशि हुन्। के वायु तत्त्वको चन्द्रमाले गर्दा उनीहरूलाई ध्यान केन्द्रित गर्न गाह्रो भइरहेको छ र अनुशासन चाहिएको हो त?
कति सुन्दर विश्लेषण हो, एकदमै सही कुरा उठाउनुभयो। कन्या र मकर दुवैलाई संरचना र स्थिरता मनपर्छ। तर जब चन्द्रमा मिथुन अर्थात् वायुमा पुग्छ नि, बाहिरी वातावरणमा एकदमै धेरै हल्ला, सूचनाको ओभरलोड र विचलन आउँछ। डिस्ट्र्याक्सन्स भन्छौँ नि। यस्तो हावाहुरीको बेला पृथ्वी तत्त्वले आफूलाई जोगाउने एकमात्र तरिका भनेको अनुशासन र गहिरो अनुसन्धानमा डुब्नु हो क्या।
त्यही त।
यसमा सबैभन्दा चाखलाग्दो पक्ष के हो भने अनुशासन र धैर्यता नै आज उनीहरूको ढाल हो। उनीहरूले आज तत्कालको फाइदा हेरिरहेका छैनन्। आजको परिश्रमले उनीहरूको भोलिको महल ठडिनेछ।
यसै समूहमा वृश्चिक राशि पनि छ नि, जसले आज साझेदारीमा लाभ लिने, व्यक्तिगत र व्यावसायिक सम्बन्धमा सुधार ल्याउने र रणनीतिक सोचको प्रयोग गर्ने कुरा छ। वृश्चिकले सधैँ रहस्य र रणनीति मन पराउँछ, होइन र?
हो नि।
अनि आजको वाणिज्यकरण जुन व्यापारिक ऊर्जा हो, उनीहरूका लागि साझेदारीको हिसाबले एकदमै अनुकूल देखिन्छ।
पक्कै पनि। वृश्चिकको रणनीतिक दिमाग र वाणिज्यकरणको व्यापारिक ऊर्जा मिल्दा उनीहरूले सम्बन्धहरूलाई निकै परिपक्व ढङ्गले अगाडि बढाउन सक्छन् आज।
तर हेर्नुहोस् है, केही राशिहरूले आज उडान भर्दै गर्दा र केहीले भविष्यको जग खन्दै गर्दा हामीसँग एउटा यस्तो समूह पनि छ जसले आज पज बटन थिचेर अत्यन्तै संयमता अपनाउनु पर्ने अवस्था छ।
त्यो एकदम महत्त्वपूर्ण पाटो हो।
अब हामी त्यो तेस्रो समूहमा जाउँ जहाँ चुनौती र सावधानीका कुरा छन्, विशेष गरी मिथुन, तुला र कुम्भ राशि। तथ्यहरूलाई हेर्दा मिथुन राशिमा स्वास्थ्यमा उतार चढाव, खर्च वृद्धि र विवादको सम्भावना देखिन्छ।
हजुर।
तुला राशिको मनमा अशान्ति, खर्च वृद्धि र सवारी साधन वा यात्रामा विशेष सावधानी अपनाउन भनिएको छ। अनि कुम्भ राशिलाई पनि मानसिक तनाव, अनावश्यक यात्रा र जोखिमपूर्ण कार्यबाट जोगिन भनिएको छ।
यी तीनवटै राशिहरू आज अलि बढी संवेदनशील अवस्थामा छन् है। र रोचक कुरा के भने यी तीनवटै वायु तत्त्वका राशि हुन्।
हो, म ठ्याक्कै यही कुरामा आउँदै थिएँ। यहाँ मलाई अलिकति अलमल भयो कि अघि हामीले कुरा गर्यौं कि बिहान 9:26 पछि चन्द्रमा वायु तत्त्वकै मिथुन राशिमा प्रवेश गर्दैछ। सामान्य तर्कले त के भन्छ भने यदि चन्द्रमा जुन मन हो त्यो हावाको राशिमा जाँदैछ भने हावा तत्त्वकै राशिहरू मिथुन, तुला र कुम्भलाई त झन एकदमै रमाइलो, अनुकूल र ऊर्जावान महसुस हुनुपर्ने होइन र?
सुन्दा त त्यस्तै लाग्छ।
अनि किन यी तीनवटै राशिहरूले आज एकैसाथ यस्तो मानसिक तनाव, अशान्ति र खर्च वृद्धिको सामना गरिरहेका छन् त?
सुन्दा उल्टो जस्तो लाग्छ नि हैन, तर यसको पछाडिको विज्ञान ओभर एम्प्लिफिकेसन अर्थात् ऊर्जाको अत्यधिक वृद्धि हो क्या।
ए, कसरी?
हेर्नुस्, मिथुन, तुला र कुम्भ पहिले नै हावा जस्तै उड्ने, धेरै सोच्ने र बौद्धिक राशिहरू हुन्। जब चन्द्रमा जुन भावना र मनको कारक हो त्यो पनि मिथुनमै आउँछ नि, त्यो हावामा हावा थोपिएको जस्तो हुन्छ। एउटा कोठामा अलिकति हावा चल्नु र कोठाभित्रै हुरी बतास चल्नुमा त फरक छ नि।
ओहो, भनेपछि यो त ओभरलोडको भएछ।
एकदमै। दिमागमा एकैपटक सयौं विचारहरू आउने, भावनाहरू छरपष्ट हुने र निर्णय लिन नसक्ने अवस्था सृजना हुन्छ आज। मिथुनमा त झन चन्द्रमा नै प्रवेश गर्दैछ, जसले उनीहरूको स्नायु प्रणालीलाई नै ओभरलोड गर्न सक्छ, जसको परिणाम स्वास्थ्यमा उतार चढाव र विवादको रूपमा देखिन्छ। तुलाको हकमा यो मानसिक अशान्तिको रूपमा प्रकट हुन्छ र कुम्भको हकमा यसले अनावश्यक तनाव र विचलन ल्याउँछ। त्यसैले उनीहरूलाई यात्रा वा जोखिमबाट बच्न भनिएको हो, किनकि ध्यान केन्द्रित गर्न एकदमै गाह्रो छ आज।
मैले त यसलाई यसरी बुझेँ नि, सोच्नुहोस् कि बाटोमा एकदमै बाक्लो कुहिरो लागेको छ र बाहिर हुरी चलिरहेको छ। कुहिरो लाग्यो भन्दैमा गाडी चलाउनै छोड्ने त पक्कै होइन, तर गति कम गर्ने र हेडलाइट बाल्ने बेला हो यो।
कति सठिक उदाहरण हो। परिस्थितिलाई रोक्न नसकिए पनि हामीले आफ्नो प्रतिक्रियालाई नियन्त्रण गर्न सक्छौँ नि त। जस्तै कि मिथुन राशिलाई स्पष्ट भनिएको छ नि, योजनाबद्ध ढङ्गले काम गर्दा चुनौतीलाई अवसरमा रूपान्तरण गर्न सकिनेछ भनेर।
हजुर।
यसको मतलब त्यो विचारको हुरीलाई एउटा पानामा लेखेर योजना बनाएर च्यानलाइज गर्ने हो भने त्यो नै ठूलो शक्ति बन्न सक्छ क्या।
अनि संयमता र विवेक जुन तुला राशिलाई आवश्यक छ र धैर्यता जुन कुम्भ राशिलाई सुझाइएको छ, यिनै आजका लागि हेडलाइट हुन् भनौँ न।
एकदम।
बाहिरी परिस्थिति जतिसुकै हुस्सु लागेको वा हावाहुरी चलेको किन नहोस्, भित्री संयमता भयो भने दुर्घटनाबाट बच्न सकिन्छ। कुम्भ राशिलाई त स्पष्ट रूपमै ऊर्जालाई भित्रतिर फर्काउने र सुरक्षित राख्ने समय हो भनेर संकेत गरिएको छ नि त।
हो, कहिलेकाहीँ केही नगर्नु वा पज लिनु पनि एउटा ठूलो एक्सन हो क्या। यी तीन राशिका लागि आजको दिन नयाँ लडाईँ लड्ने दिन होइन, बरु आफ्नो शक्ति जोगाएर राख्ने दिन हो।
त्यसो भए यसको समग्र अर्थ के हो त? आजको दिन अर्थात् चैत 11 गते बुधबारलाई हामी कसरी संक्षेपमा बुझ्न सक्छौँ त? समग्रमा हेर्दा आजको यो ब्रह्माण्डीय घडीले सबैका लागि एउटै धुन बजाएको त पक्कै छैन।
पक्कै छैन नि। यो एकदमै व्यक्तिगत र विशिष्ट छ। बिहानको आयुष्मान र गरकरणको मेहनतबाट दिउँसोको सौभाग्य र वणिजकरणको रणनीतिक उडानसम्मको यो यात्रा सबैले आफ्नो तत्त्वअनुसार अनुभव गर्दैछन्।
केही राशिहरू जस्तै कर्कट, सिंह, धनु र मीनका लागि आजको दिन रोकिएका काम बन्ने, पुरानो बोझ बिसाउने र वायुको गतिसँगै उडान भर्ने दिन हो। अर्कोतर्फ मेष, वृष, कन्या, वृश्चिक र मकरका लागि आजको दिन बाहिरी हुरी बतासको प्रवाह नगरी धैर्यतापूर्वक अनुसन्धान गर्ने, योजना बनाउने र भविष्यको बलियो जग खन्ने दिन हो।
हो।
अनि बाँकी रहेका वायु तत्त्वकै मिथुन, तुला र कुम्भका लागि आजको दिन भनेको ओभरलोडबाट बच्न पज बटन थिचेर, विश्राम लिएर र विशेष सावधानी अपनाएर अघि बढ्ने दिन हो, होइन त?
एकदम। समयको यो मौसम सबैको घरको आँगनमा एउटै रूपमा आएको छैन नि त। कसैको लागि यो बिउ रोप्ने मौसम हो, कसैको लागि फल टिप्ने, अनि कसैको लागि हुरी बतासबाट बच्न झ्यालढोका बन्द गरेर शान्त बस्ने मौसम हो क्या।
हामीले सुरुमा कुरा गरेका थियौँ नि त्यो प्राविधिक घडी र समयको मनोवैज्ञानिक परिदृश्यको बारेमा। पञ्चाङ्गको यो एक्सरे हेर्दा सबै कुरा छर्लङ्ग त देखिन्छ, तर यसले एउटा गहिरो र अलिकति दार्शनिक प्रश्न पनि उब्जाउँछ क्या मेरो मनमा।
कस्तो प्रश्न?
हामीले आज देख्यौँ नि कि केही राशिलाई स्वास्थ्यको चिन्ता छ त केहीलाई यात्रामा सावधानी अपनाउन भनिएको छ। तर के यी ब्रह्माण्डीय चेतावनीहरूलाई पहिले थाहा पाउँदा मानव दिमागले आफै त्यो परिस्थिति निर्माण गरिरहेको त हुँदैन।
यो एकदमै गहिरो कुरा हो।
या पूर्व जानकारीले हामीलाई सजग बनाएर सम्भावित दुर्घटना वा तनावलाई टार्न एउटा मनोवैज्ञानिक हतियारको काम गर्छ। राशिफललाई भाग्यको नमेटिने रेखा मान्ने कि आफ्नो मनोविज्ञानलाई नियन्त्रण र सुरक्षित गर्ने एउटा औजारको रूपमा प्रयोग गर्ने, यो साँच्चै नै विचारणीय प्रश्न हो जस्तो लाग्छ।
हो नि।
आजको यो गहिरो अध्ययनमा सँगै जोडिएर पञ्चाङ्ग र मनोविज्ञानको यो रोचक पाटोलाई बुझ्ने प्रयास गर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। फेरि भेट्नेछौँ।